पक्का हो?
हो भने हो भन्छु।
पक्का हो? लुटिसकेपछि के गर्न आएको?
मैले त्यस्तो मेरो इज्जतै लुट्यो हो भन्न खोजे हो त, पैसा चोरी भयो पो भने त।
पैसा चोरी भयो, अनि पैसा चाहिँ कहाँ राख्ने तिमीले?
अँ अब कहाँ छोरी मान्छेले पैसा कहाँ राख्छन् थाहा छैन, राख्न त उहीँ राखे त हो नि।
होइन, त्यहाँ राखेको पैसा भने चोरी हुँदाखेरि कसरी थाहा नभएको त?
अब बच्चाले पैसा नै निकाल्ला भन्ने त के थाहा त।
ए बहिनी, अब तिम्रो कुरो सुन्दाखेरि तिम्रो र मेरो जोडी चाहिँ लास्टै जम्ला जस्तो भयो यहाँ।
किन?
यस गरौँ, तिम्रो म ऊ त्यो कुना बसेर यसो गफ गरौँ। आऊ।
यसरी दिन दहाडै ड्युटीमा बसेको केटी मान्छेलाई हातपात गर्न मिल्छ? तेरो घरमा आमा बाउ छैनन्?
के रे के छ?
आमा बाउ त छैनन्? दिदीबहिनी छैनन्?
छ स्वाइन छैन।
को छैन त? कस्तो कुरा आउँदो रहेछ। भनेपछि बिहे भएको छैन?
अब के रे के
बिहे भएको छैन?
आफ्नो अनुहार हेऱ्यो भने गरे जस्तो लाग्छ, तिम्रो अनुहार हेऱ्यो भने गरे छैन जस्तो लाग्छ।
बिहे नगरे पनि गर्लफ्रेन्ड त होला नि।
गर्लफ्रेन्ड छ छ
अँ हो छ।
छ
ओहो, अनि गर्लफ्रेन्डको नाम चाहिँ के नि?
माया
ओहो माया। अनि अहिले कहाँ छिन् त?
मेरो बायाँ।
ओए भन्न खोजा के? हँ, आइमाई भनेर हेपेको भन्न खोजा के? आइमाई नभए यो संसार चल्छ?
चल्छ चल्छ, मजाले चल्छ। यो संसार बिगारेकै आइमाईले गर्दा हो। ल, ऊ जसले बिगाऱ्यो उसले ताली बजायो हाल्यो। यो संसार आइमाई नभए हामी लोग्ने मान्छेले कस्तो आनन्द हुन्थ्यो।
ए हामी आइमाई नभइदिया भए तिमीहरू लोग्ने मान्छेलाई कस्तो आनन्द चाहिँ कसरी हुन्थ्यो नि?
लुगा लाउनु पर्दैन थियो नि,
के रे के रे,
लुगा लाउनु पर्दैन थियो।
लुगै लाउनु पर्दैन थियो, त्यसो भए नाङ्गै हिँड्थ्यौ?
सबैजना उस्तै उस्तै भएपछि के लुगा लगाउनु पर्छ?
कस्तो कुरा नि भने।
ए बहिनी, एउटा कुरो सोधौँ,
किन के कुरा?
तिम्रो नाम के?
मेरो नाम फेरि आउनु त दुई तिनवटा नाम छ, कुन चाहिँ भन्नु?
भन न भन, राम्रो नाम भन न, भन भन।
भनौँ त सोनी।
आहा, मरेको के मिठो नाम रहेछ, सोनी रे।
अनि तिम्रो चाहिँ के हो नि?
तिम्रो सोनी, मेरो सामसुङ।
अनि तिम्रो बाउको चाहिँ नोकिया?
होइन, मोटोरोला।
के त? कस्तो कुरा गरे होला त गर्न पनि।
ए बहिनी, अर्को एउटा कुरा सोधौँ,
किन? सोध सोध।
तिम्रो बिहा भयो?
मेरो बिहे भए नभए पनि तिमीलाई किन चाहियो नि?
ल भन भन, यत्रो नहुनु पर्ने भइसक्यो, बिहा भयो?
सोधिहाल्यो, भइसक्यो।
कहाँ बेमान बिहा भइसक्यो रे? कहाँ बिहा भइसक्यो? ओहो, तिम्रो लभ म्यारेज कि arrange marriage?
Love marriage.
Love marriage. अनि तिम्रो लभ चाहिँ कहाँ परेको?
काठमाडौँमा।
काठमाडौँको लभ परेको। अनि लभ परेपछि तिमी घुम्नु गयो कि गएन?
गए गए।
कहाँ गएको? कहाँ?
पोखरा।
पोखरा घुम्नु गएको। अनि बिहा चाहिँ कहाँ गरेको नि?
मनोकामना।
मनोकामनामा बिहा गरेको। अनि हनमिन मनाउनु चाहिँ कहाँ गएको? हनमिन मनाउन?
इलाम इलाम।
बाप रे बाप, बाप रे बाप, लभ काठमाडौँमा परेको, घुम्न गएको पोखरामा, मनोकामनामा बिहा गरेको, घुम्न इलाम गएको। बाप रे बाप, तिम्रो पोइ त्यस्तो धनी, अनि के काम गर्छ तिम्रो पोइ?
टुरिस्ट बसको ड्राइभर।
के किन होला भनेको टुरिस्ट बसको ड्राइभर पो रहेछ। त्यही भएर घुम्या घुम्या गरेर रहेछ। फुक्क मेरो भाग्य।
ओए तिमीले तिम्रो भाग्यलाई चाहिँ किन थुक्या नि?
हेर, तिम्रो र मेरो पहिले नै भेट भएको भए तिम्रो र मेरो बिहा हुने रहेछ।
हो र?
अँ होइन, खलासी
तिमी पनि ड्राइभर? अनि के त? थुक्क खलासी। अनि त्यति राम्रो खलासीको जागिर चाहिँ किन छोड्यो नि?
कहाँ छोडा, कहाँ छोडा, खोक्रो ठ्याक ल्याएर निकाल्थ्यो नि त्यहाँ।
हो र?
अँ, ड्राइभरको साइड उडायो भनेर।
किन नि?
तपाईँ एउटा कुरा सोधौँ,
कति सोधौँ सोधौँ,
अहिले मलाई अचम्म लाग्यो क्या। अब यहाँ अघि यहाँ पुलिसले एकजना देखेको, उसको ड्रेस कस्तो राम्रो थियो है, तिम्रो के तालको ड्रेस लाग्यो यो? माथितिर हेऱ्यो भने पुलिस जस्तो देख्छ, तलतिर हेऱ्यो भने रेखा थापा जस्तो देख्छ। कस्तो खालको लुगा लाग्यो, के गरे यो?
के गर्नु नि? यो त मैले जाहिर आएको जाहिर।
ल ल यसरी पनि जागिर खान्छ।
अनि दुईतिर जाइरहेको
ओहो, मान्छेले एकातिर छैन, उसलाई दुईतिर जागिर। अनि कसरी दुईतिर जागिर खा हो?
कसरी हुनु नि? माथिको मन्त्रालयलाई तलको शौचालयलाई।
ल माथिको मन्त्रालयलाई तलको शौचालयलाई, बाँकी त केही रहन्छ हामीलाई। ए बहिनी, तिमीलाई चाहिँ छोटो छोटो लुगा लाउँदाखेरि तिम्रो माले तिमीलाई गाली गर्दैन?
किन गर्नुहुन्छ?
अनि के भनेर गाली गर्छ?
मेरो लुगा किन लाइस् भनेर गाली गर्नुहुन्छ।
आमा छोरी नै उस्तै रहेछ। अनि त्यसरी गाली गर्दा गर्दै पनि त्यति छोटो लुगा लाउने हो त?
यो लुगा कहाँ छोटो हो त? किन्दा त यति लामो थियो, एकचोटि धोएको स्वात्तै घट्यो
एकचोटि धोएको स्वातै घट्यो।
घट्यो।
ए बहिनी, एउटा सल्लाह गरौँ तिमीलाई, फेरि एकचोटि धो नि त।
किन भन त? के रे भन्न खोजेको के? हँ, एक्लो आइमाईलाई ड्युटीमा बसेर देख्दा देख्दै पनि हेप्ने, कारबाहीमा पारिदिउ, कारबाहीमा पारिदिउ, तिमीलाई म कारबाहीमा पारिदिउ।
के रे के रे के कारवाही गर्ने रे? मैले एउटा कुरा के बोलेको थिएँ, कारवाही गर्ने तिमी।
अनि
तिमी कारवाही गर्न सक्छ? तिमीलाई कारवाही गर्ने हिम्मत छ? कारवाही गर्न हिम्मत छ भने, कारवाही गर्न सक्छ भने जल स्रोत भनिएको देशमा दिनको 11-11 घन्टा लोड सेडिङ हुन्छ, त्यो विद्युत प्राधिकरणलाई गएर कारवाही गर न। कारवाही गर्न सक्छ? कारवाही गर्न सक्छ तिमी? 2 वर्षमा बनाउँछु भनेको संविधान म्याद थप्दा थप्दा 4 वर्ष हुन लागिसक्यो, भत्ता मात्र खाएर बस्ने त्यो सभासदलाई कारवाही गर न। कारवाही गर्न सक्छ तिमी?
कुरो त ठुल्ठुलै गर्ने मान्छे नै ह्यान्डसम छ क्या। अनि पण्डजी कति पढाएको छ?
मैले तन्नै परेको छु नि मैले, बिहे गरेको छ
अँ हो र, कति पढाएको छ? आमामामामा, त्यत्रो पढा पढायो भनेर फुर्ती लाग्यो है। एउटा क्वेसन सोचे आन्सर दियो है त तिमी। ल
एउटा किन 10 वटा छ नि त। ल ल न,
मिलाउनु पर्छ नि। ल भन, राम कति वर्ष वनवास गएको थिए?
त्यस्तो मेरो छोरालाई सोध्ने प्रश्न बाउलाई सोध्छ,
भन न पहिला, मिलाउ,
त्यस्तो सजिलो प्रश्न पनि सोध्ने।
मिलाउनु पर्छ। भन न भन, राम कति वर्ष वनवास गएको थिए?
10 वर्ष
ओए को राम?
बाबुराम
म कुरा गर्छु भगवान श्रीरामको, ऊ कुरा गर्छ बाबुरामको। यस्ता अझ बिहे गरे अरे,
बिहे नगरे भए घरमा स्वास्नी हुन्छ त।
अर्कै पो बिहे गरे रहेछ।
ल यो कुरा सबै छोडिदियो है, मैले राम्रो काममा लागेको छु, ल तिमी मलाई साथ दिने कि नदिने?
राम्रो काम? ओहो, राम्रो काममा त किन साथ नदिनु भन न।
ल अघि नै मैले भनिसकेँ, 4 वर्ष भइसक्यो हामी कहाँ यहाँ संविधान लेखेका छैन। अब पनि तोकेको समयमा संविधान बनाएन र संविधान बनाउनु पर्छ भन्ने दबाबमूलक एउटा कार्यक्रम गर्न मलाई लाग्छु। अब यिनीहरूलाई जति गरे पनि जति भने पनि यिनीहरूले खालि म्याद मात्रै थप्ने, खालि भत्ता मात्रै खाएर बस्ने, के को कारणले अब हामी जनताहरू एकजुट भएर यिनीहरूलाई दबाब दिनु पर्यो भन्ने एउटा मैले कार्यक्रम गर्न लागेको छु। यहाँ हाम्रो सबै अभिभावकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई साथ दिनुहुन्छ र तिमीले पनि साथ दिनुपर्छ। के हो कि होइन कि हामी।